नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपाल र आयोजक ताजिकिस्तान बीच आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल हुँदैछ। खेल नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। नेपाली टोली भारत हुँदै ताजिकिस्तान पुगेको थियो। थ्री नेसन्स मैत्रीपूर्ण फुटबलमा अर्को टोली अफगानिस्तान रहेको छ। नेपालले मंसिर 1 गते अफगानिस्तानसँग खेल्नेछ। टोलीका अन्तरिम मुख्य प्रशिक्षक नवीन नेउपानेले मैत्रीपूर्ण खेलका लागि 23 सदस्य टोलीको छनौट गरेका थिए। नेपाली राष्ट्रिय फुटबल टोलीमा किरण चेम्जोङ, दीप कार्की र विशाल सुनार, अभिषेक लिम्बू, रोहित चन्द, छिरिङ लामा, विमल पाण्डे, सनी श्रेष्ठ, अभिषेक वाइवा, रणदीप पौडेल, अन्जल महर्जन, रोहन कार्की, मणि लामा, एरिक विष्ट, अरविन्द राई आशिष, भरत खवास, उत्सव राई, मनिष डाङ्गी, आयुष घलान, सुमित श्रेष्ठ, जिलेस्पी जङ कार्की, अन्जन विष्ट, निराजन धामी रहेका छन्। मुख्य प्रशिक्षक नेउपानेले मैत्रीपूर्ण खेल्न लागेका दुवै टोली बलियो रहेको उल्लेख गर्दै भने, उनीहरूको खेलको अध्ययन गरेका छौं। हाम्रो खेलाडीले अन्तिम समयसम्म कोसिस जारी राख्नेछन्। माथिल्लो वरीयताको ताजिकिस्तान विरुद्ध बुधबार हुने मैत्रीपूर्ण खेलमा आक्रामक फुटबल खेल्ने पनि उनले बताएका छन्। ताजिकिस्तान बलियो टोली हो, मंगलबार डान्सवेमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, हामीले ताजिकिस्तानसँग 3 पल्ट खेलिसकेका छौं। कडा मेहनत गर्दै संगठित रूपमा काउन्टर अट्याकमा खेल्नेछौं। खेलमा 1-2 अवसर पाउँछ र त्यसलाई उपयोग गर्दै सकारात्मक रिजल्ट दिनेछौं। घरेलु फुटबलमा सफल नेउपानेले पहिलो पल्ट राष्ट्रिय टोली सम्हाल्ने अवसर पाएका हुन्। यस्तोमा नेपालले फिफा वरीयतामा 71 स्थान माथिको ताजिकिस्तान र 25 स्थान माथिको अफगानिस्तान विरुद्ध डान्सवेमा प्रतिस्पर्धा गर्न लागेको हो। झण्डै 2 साताको तयारीपछि नेपाली टोली ताजिकिस्तानको राजधानीमा दुई मैत्रीपूर्ण खेल खेल्न आइपुगेको हो। शारीरिक र प्राविधिक रूपमा पनि ताजिक खेलाडी राम्रा छन्। हामी मानसिक रूपमा पनि ताजिकिस्तान विरुद्ध भिड्न तयार छौं। खेल प्रतिस्पर्धात्मक हुनेछ। एसियन कप 2023 को अन्तिम 8 सम्म पुगेको ताजिकिस्तान विरुद्ध प्रतिस्पर्धा गरेपछि नेपालले डान्सवेमै शनिबार अफगानिस्तानको सामना गर्नेछ। यी दुवै खेल कठिन हुने पनि कप्तान किरणले बताएका छन्। ताजिक टोली गत वर्ष भएको एसियन कप 2023 को क्वार्टर फाइनलसम्म पुगेको थियो। फिफा वरीयतामा नेपाल भन्दा 51 स्थान माथि छ ताजिकिस्तान। त्यही पनि ताजिकिस्तानका मुख्य प्रशिक्षक गेला सेकिलाले बुधबार हुने मैत्रीपूर्ण खेलमा नेपालको चुनौतीलाई सहज रूपमा नलिएको बताउँछन्। गत अक्टोबरमा सिरिया र फिलिपिन्स विरुद्ध हारेपछि सेकिलाजले र उनको टोलीको आलोचना भइरहेको छ। त्यसैले ताजिक टोलीलाई सेन्ट्रल स्टेडियम डान्सवेमा नेपाल विरुद्ध हुने खेल जित्नै पर्ने दबाब छ। फिफा वरीयताको 105औं स्थानमा रहेको टोली सम्हालेका सेकिलाजले पत्रकार सम्मेलनमा भने, बुधबार धेरै राम्रो खेल हुन सक्छ, किनभने नेपाल राम्रो टोली हो। उसका खेलाडी अनुभवी छन्। उनले थपे, हामीलाई थाहा छ कि हाम्रो पछिल्लो खेल राम्रो भएको थिएन। हामी राम्रो खेल प्रदर्शन गर्दै समर्थकलाई खुसी पार्ने प्रयास गर्नेछौँ। प्रशिक्षक पिटर सेगर्टले सम्हालेको ताजिक टोलीले एसियन कप डेब्युमै सनसनीपूर्ण यात्रा गर्दै क्वार्टर फाइनल खेलेको थियो। उनकै नेतृत्वमा थाइल्यान्डमा किड्स कप 2022 र मलेसियामा मडेर्का कप 2023 को उपाधि जितेको थियो। उनको विदाईपछि फेब्रुअरी 2024 देखि सेकिलाजले ताजिक टोली सम्हालेका हुन्। नेपाल र अफगानिस्तान विरुद्ध घरेलु मैदानमा हुने प्रतिस्पर्धा प्रशिक्षक सेकिलाजले जित्नै पर्ने दबावमा इरान, रुस, उज्बेकिस्तानको लीगमा व्यस्त रहेका खेलाडीलाई पनि ताजिक टोलीमा समावेश गरेका छन्।